स्वागत छ। तपाईहरु सन्चै हुनुहुन्छ होला, लकडाउन पालन गर्नुहुँदै होला। अब त प्राय प्राय लकडाउन पनि खोलिन थालिसक्यो अनि मेरो बनाएको सबै चिजहरू तपाईहरुलाई मन पर्दै होला र कमेन्ट पनि गरिदिनु होला। र आज म मेरो भान्साघरमा बनाउन लागिरहेको छु चिकन चाउमिन। चिकन चाउमिन बनाउनुको लागि मैले सामग्री लिएको छु 180 ग्राम हाक्का नुडल्स अनि 50 ग्राम पत्ताकोपी, 3-4वटा सिमी काटेर, बेल पेपर रातो र पहेँलो अलिकति, एउटा गाजर काटेर अनि प्याज, 2-4 केस्रा लसुन केलाएर, 10-15वटा हरियो मटरलाई केलाएर फ्राई गर्नुको लागि 50 ग्राम तेल, स्वादअनुसार नुन र 200 ग्राम चिकन लिएको छु। भेजिटेरियन खानेहरूले चिकन नलिँदा पनि हुन्छ र अलिकति सोयाबिन सस। म अब नुडल्स बोइल गर्नुलाई ग्यास बालेर 4 कप पानी उमाल्नेछु। उम्लेपछि मात्रै म नुडल्सलाई हाल्नेछु र साइडमा म अब चिकन पनि बोइल गर्नेछु। पानी उम्ल्यो, अब म नुडल्सलाई हाल्नेछु। यसलाई 2-3 मिनट पाक्न दिनेछु। यसलाई फ्यात्त हुँदैसम्म पकाउनु हुँदैन। अब म ग्यासलाई बन्द गरेर यसलाई चिसो पानीमा धुनेछु छानेर। यसलाई बोइल गरेर मैले यसरी हड्डी निकालेर सानो सानो पिस बनाइसकेको छु। ग्यास बालेर म तावा बसाउने छु। तावालाई तातिन दिनेछु। तावा तातिसक्यो, म तेल हाल्दैछु। अब तेल हालेर एकछिन तेललाई तातिन दिनेछु। तेल तातियो, अब पहिला म लसुनलाई हाल्नेछु। लसुनलाई एकछिन फ्राई गर्नेछु। ग्यासको आँच ठुलै पारेर फ्राई गरेको छु। लसुन अलिअलि रातो भयो, अब म प्याजलाई हाल्नेछु। अब यो चिकनलाई पनि म हालेर फ्राई गर्नेछु। यसलाई एकछिन म 1-2 मिनट पाक्न दिनेछु। ग्यासको आँचलाई अलिकति सानो पार्नेछु। हल्का फ्राई भयो। अब म अघि काटेर राखेको सबै सब्जीहरूलाई हालिदिनेछु र यसलाई एकछिन 2 मिनट जस्तो पकाउनेछु। 2 मिनटपछि सब्जी यतिको फ्राई भयो। अब म यसमा नुडल्स हाल्दैछु। त्यसपछि स्वादअनुसार नुन, 2 चम्ची सोयाबिन सस। यसलाई चारपट्टिबाट राम्ररी चलाउनेछु। ग्यासको आँचलाई सानो पारेर 3-4 मिनट म यसलाई पाक्न दिनेछु। चिकन चाउमिन पाकेर खानालाई रेडी भयो। म अब ग्यासलाई बन्द गर्नेछु। मेरो च्यानलमा फेरि पनि आउनुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। भिडियो पुरै हेरिदिनु होला। तपाईहरुले पनि घरमा बनाउँदै हुनुहुन्छ होला भन्ने आशा राख्दछु र मेरो च्यानललाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।